यो त्यही भ्यू टावर हो जुन भ्यू टावर केपी शर्मा ओलीको इनिसिएसनमा अर्बौँ रुपियाँ खर्च गरेर अनकन्टार ठाउँमा बनाइएको भ्यू टावर हो। दर्शकवृन्द, यो भ्यू टावरलाई ध्यानपूर्वक हेर्नुहोला। भैँसी तपाईँकै हो, पछाडि चरिरहेछ नि।
यो भैँसी मेरै हो। यो भैँसी अब दुहुने बेला हुन आँट्यो भनेर लिन आएको खेततिर।
अनि तपाईँ किसान त्यसो भए?
किसान।
अहिले चाहिँ के छ त यहाँको अवस्था अहिले?
अहिले त यसो सेल्फी खिच्ने मात्रै हो।
ए, सेल्फी खिच्ने मान्छे चाहिँ आउँछन् यहाँनिर।
यसलाई त लगभग केपी बाकै घर पो भन्न थालेको छ।
किन?
अब अरू नेताहरू आएर हेर्या देखाएको छैन।
केपी ओली टावर भन्छन्?
केपी बाको घर भन्न थालेका छन्। बा चाहिँ महिनामा एकखेप एकखेप आउँदै गर्छन्।
दुर्गा प्रसाईले भन्थे नि, यो हाम्रा हजुरबाले त्यही भोट जित्नलाई बनाएका भन्थे नि हाम्रो दुर्गा प्रसाईले, तपाईँलाई त्यस्तो लाग्छ?
अब बाको शक्ति घट्या छ, उठ्न पनि नसक्लान् अहिले। अबको 84मा चाहिँ नभनौँ।
ए, 84मा गाह्रो छ?
गाह्रो गाह्रै छ।
भ्यू टावरलाई देखाएर प्लटिङहरू पनि यहाँ सुरु भइसकेको छ। अब यहाँ भ्यू टावरमा यो यो कुराहरू हुन्छ भनेर त्यो खालको प्लानिङहरू सुनाएर यहाँनिर प्लटिङ सुरु भएको जानकारी हामीलाई यहीँको स्थानीयले दिइसक्नु भएको छ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ।
यो संरचना धेरै गहिरो खनिएर हो कि अहिले धेरै सुक्यो फेरि।
ए, यो भ्यू टावर बनेपछि झन् सुक्दै गयो।
सुक्दै गयो।
भनेको यो रुखोपना चाहिँ जमिनमा माटोमा देखियो।
पानीको अब विज्ञहरूको भनाइ के हो, अब बुढाबुढीको भनाइ धेर गहिरो खनियो त्यहाँ भने वरिपरिको जग्गा धेरै सुक्छ भन्छन्। अब त्यो कारण हो कि के हो।
दुर्गा प्रसाईलाई के भन्नुहुन्छ नि? उहाँले ऋण मिनाको कुरा उठाइरहनु भएको छ नि।
उहाँलाई पनि अब के भन्नु र, उहाँलाई पनि अब गरिबहरूको ऋण मिना गरिदिन लाग्नुभएको छ, उहाँलाई पनि राम्रै भन्छु, धन्यवाद भन्छु, त्यही हो।
यो भ्यू टावरले यो स्थानमा कतिको हेल्प गर्छ?
खोइ अहिलेसम्म चाहिँ खासै केही उचितै देखिएन होइन। केपी बाले फेरि यो मात्र होइन, अर्को पनि गल्ती गरिरहेछ क्या। यो सबै यो सेटिङको काम मात्र हो।
सेटिङको मात्रै हो, केही सीमित व्यक्तिलाई फाइदा पुगेको छ भन्ने तपाईँको विचार छ। यो भ्यू टावरको इन्भेस्टमेन्टलाई, लगानीलाई कसरी हेर्नु भएको छ?
यो बाँदरको हातमा न के अरे बाँदरको पुच्छर लौरो न हतियार, हर्षण बिस्मत, स्थानीयलाई केही पनि छैन यसले।
कागलाई बेलपाको हर्षण स्थानीयलाई। ती सुकुम्बासीका मान्छेले
त्यो सुकुम्बासीका मान्छेले बाहिरबाट हेर्ने हो। तिनीहरूका लागि शिक्षा, दीक्षा, रोजगार, स्वास्थ्य यो हेर्नुपर्ने हो नि त। देशको नेता हो, देश साँच्चै देशलाई गर्ने र देशको विकास गर्न चाहने मान्छे थियो भने ती जनतालाई हेर्नु पर्यो, भ्यू टावरलाई हेर्ने होइन।
भनेपछि दुर्गा प्रसाईले जुन इस्यु उठाइरहेका छन् भ्यू टावरको विषयमा, त्यो सत्य हो त?
एकदम 100% सत्य हो।
दुर्गा प्रसाईले लगाएको आरोप चाहिँ
एकदम 100% सही हो, 100मा होइन 200% सही हो।
यो बाटोमा चाहिँ यो बिजुलीको पोलहरू पनि गाडिएको छैन, सायद अब गाडिन्छ होला, अब त्यो हामीलाई थाहा भएन, तर अहिलेसम्म बिजुलीको पोलहरू गाडिएको छैन। तर अर्को बाटो पनि छ, त्यो पनि देखाउनेछौँ यहाँहरूलाई। नमस्कार दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 को दमक नगरपालिकाको वडा नम्बर 3 मा आइपुगेका छौँ। यो त्यही भ्यू टावर हो जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इनिसिएसनमा बन्यो। उहाँकै निर्वाचन क्षेत्र हो, केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो यो, र उहाँकै इनिसिएसनमा भ्यू टावर बन्यो भनेर अर्बौँ रुपियाँको लगानी भयो, तर युजलेस अवस्थामा छ भनेर जुन खालको आरोपहरू लगाइएको थियो, वास्तविकता के हो त? आरोपको नाममा आरोप हो कि साँच्चै यो एउटा सम्भावना बोकेको ठाउँ हो भन्ने उद्देश्यका साथ हामी यति बेला यहाँहरूलाई थाहा छँदैछ, हामी पूर्वको टुरमा छौँ, हामी इलाममा पनि केही दिन बसेका थियौँ, बाटो यही नै पर्यो र हामी यति बेला यहाँ आउँदाखेरि दर्शकवृन्द हामी यहाँको जस्ताको त्यस्तै अवस्था देखाउनेछौँ। यहाँहरू हेर्न सक्नुहुन्छ, यो खेतै खेत छ, पछाडि बाख्राहरू बाँधिएको छ। यो खेतै खेतको बिचमा एउटा अनकन्टार ठाउँमा यो 1 अर्ब 83 करोडभन्दा पनि अझ बढी खर्च गरेर 100 फिट अग्लो भ्यू टावर बनाइएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यसको रिटर्न के हो, यहाँ लगानी किन गरियो? तर यहाँका स्थानीयहरूले हामीलाई के भनिरहेका छन् भने केही व्यक्तिहरूको यो जुन हामी उभिएको जग्गा छ, यो जग्गाको भाउ केही पनि थिएन, त्यसबेला 5 लाख रुपियाँ कट्ठा फालाफाल पाइन्थ्यो, तर अहिले यहाँ 5 लाख रुपियाँ धुर भन्न थालेका छन्। केही व्यक्तिको जग्गाको भाउ बढाउनको लागि एउटा सेटिङमा यो खालको काम गरियो भन्ने सम्मका आरोप लागेका छन्। यसको बारेमा त हामीलाई जानकारी छैन, तर यहाँको जग्गाको मूल्य बढाइएको छ।
किन बढाइयो थाहा छैन। यहाँ कुनै त्यस्तो खालको फेसिलिटीहरू छैन, न बाटोघाटो राम्रो छ। अहिले हामी आएको पुरै ग्राभलै ग्राभल बाटो थियो। दर्शकवृन्द, हामी यहाँको वस्तुस्थिति यहाँहरूलाई देखाउनेछौँ। यो त्यही भ्यू टावर हो जुन भ्यू टावर केपी शर्मा ओलीको इनिसिएसनमा अर्बौँ रुपियाँ खर्च गरेर अनकन्टार ठाउँमा बनाइएको भ्यू टावर हो। दर्शकवृन्द, यो भ्यू टावरलाई ध्यानपूर्वक हेर्नुहोला। यहाँनिर हेर्नुहोस्, बाख्राहरू यहाँ बाँधिएको छ, यहाँ गाईबस्तुहरू चरनको अवस्था छ, यो धान काटिएको अवस्था छ, यो खेतै खेत हो। उतापट्टि हामीले हेरिरहेका छौँ पम्पिङ सेट चलिरहेको छ, यहाँ मकैहरू लगाइएको छ। यो साँच्चै भन्ने हो भने यो खेती योग्य जमिन जस्तो देखिन्छ दर्शकवृन्द। उता पछाडि पनि म घुमाउन चाहन्छु क्यामेरा पर्सनलाई भनेर, बाँस झ्याङ छ, यहाँहरूले बाँस झ्याङ देखिरहनु भएको छ दर्शकवृन्द। यतापट्टि को अवस्था तपाईँले बाँस देखिरहनु भएको छ। पुरै यहाँ आँखाबाट टाढा टाढा जति पनि हाम्रो आँखाले दृश्य देख्छ त्यहाँसम्म पुरै सुनसानै सुनसान छ। अब थाहा छैन यहाँनिर ब्याङ्कदेखि लिएर यहाँ सपिङ मलदेखि लिएर विभिन्न खालका सम्भावनाहरू यो बिल्डिङमा विभिन्न खालका विभिन्न प्रपोजका कुराहरू चाहिँ यहाँ रहने भन्ने कुराहरू गरिएको छ। अब यहाँनिर आम सर्वसाधारणलाई यहाँ आउनको लागि त्यति सहज पनि छैन। अब यो यसले रिटर्न कतिको दिन्छ थाहा छैन, यो किन बनाइयो भन्ने पनि अचम्म लागेको छ दर्शकवृन्द। यो अहिले पनि उद्घाटन हुन सकेको छैन। सहरी विकास मन्त्री तत्कालीन अवस्थामा आउने कुरा थियो तर स्थगित भयो। यो अहिले पनि उद्घाटन हुन सकेको छैन। अब यहाँहरूलाई हामी यहाँको अरू अवस्थाहरूको बारेमा जानकारी गराउनेछौँ। यहाँ आउने बाटो पनि ठिक छैन दर्शकवृन्द। यहाँ आउने जुन बाटो छ, हामी केही बाटो छैन, हामी कच्ची बाटो हामीले प्रयोग गरेर यहाँनिर आएका छौँ। र अर्को हामी स्मरण गर्न चाहन्छौँ, दुर्गा प्रसाईले बेला बेलामा भन्ने गर्थे कि बेकारमा त्यो मेरा हजुरबुवाले अर्बौँ रुपियाँ लगानी गरेर त्यो भ्यू टावर दमकमा के कहाँ लगेर बनाएको अनकन्टार ठाउँमा भनेर दुर्गा प्रसाईले पनि बेला बेलामा भन्ने गर्थे। आखिर त्यो के हो त? आरोपको नाममा आरोप हो कि साँच्चै यो अनकन्टार ठाउँमा बनाइएको भनेर नै हामी यहाँ आएका छौँ दर्शकवृन्द। यहाँका गतिविधि यहाँहरूलाई हामी देखाउनेछौँ। यति बेला हामीसँग दमक नगरपालिका वडा नम्बर 3 का स्थानीय हुनुहुन्छ। अहिले भर्खरै भैँसी सारे जस्तो मैले देखेँ, यहाँको परिचय पाउन।
हजुर, मेरो नाम चाहिँ बेनुप्रसाद पौडेल।
हजुरको घर यहीँ हो,
मेरो घर यहीँ जनता चोक भन्छ।
जनता चोक? अनि यो भैँसी तपाईँकै हो? पछाडि चरिरहेछ नि।
यो भैँसी मेरै हो। यो भैँसी अब दुहुने बेला हुन आँट्यो भनेर लिन आएको खेततिर।
अनि तपाईँ किसान त्यसो भए?
किसान।
अनि तपाईँ एउटा किसान, तपाईँ यहीँ वडा नम्बर 3 को स्थानीय पनि हुनुहुँदो रहेछ। यो जुन यो तपाईँले त अहिले टोपी लगाउनु भएको छ, टोपी नै खस्ने अग्लो चाहिँ जुन टावर बनेको छ नि, यो टावरबाट तपाईँहरू किसानलाई चाहिँ के के फाइदा हुन्छ?
गर्न सक्यो भने व्यवसाय गर्दाखेरि चल्ने चाहिँ माध्यम हुन्छ।
अब यो यहाँ मान्छे कसरी आउँछन् त? खै हामी त बाटो पनि गतिलो देखेनौँ, बाटो भर्खर खन्दै रहेछन्, बाटो पनि बनाएको छैन,
बाटो त अब लगभग 2 वर्षभित्रमा बन्ला।
बन्ला भन्ने आशा छ।
अहिले चाहिँ छैन।
अहिले चाहिँ के छ त यहाँको अवस्था अहिले?
अहिले त यसो सेल्फी खिच्ने मात्रै हो।
ए, सेल्फी खिच्ने मान्छे चाहिँ आउँछन् यहाँनिर। अनि यो यस्तो लगानी गरेको छ, यसको प्रयोग चाहिँ कसरी भइदियोस् भन्ने लाग्छ तपाईँलाई?
यसको प्रयोग त अब यो वार्डले अथवा नगरले सक्ने कुरो होइन, यो जिल्ला अथवा केन्द्रबाटै हेर्नुपर्ने स्थिति सक्दैन, यो अहिले चाहिँ छैन, पछि भयो भने पो हो नि।
वडा र नगरले सक्दैन, यो सम्भवै छैन। यत्रो यत्रो भीमका आएछ हेर्नुहोस् त, सानो छैन नि त यो त।
अब त्यसको घरको एरिया मात्रै जम्मा 6 कट्ठा छ, बाहिर वरिपरि कम्पाउन्ड हेरेको हेर्दाखेरि जम्मा 5 कट्ठा भयो।
घर मात्रै, ओहो। अनि यो क्षेत्र त केपी ओली जितेको क्षेत्र होइन यो?
केपी बाकै क्षेत्र हो यो। यसलाई त लगभग केपी बाकै घर पो भन्न थालेको छ।
किन?
अब अरू नेताहरू आएर हेर्या देखाएको छैन।
केपी ओली टावर भन्छन्,
केपी बाको घर भन्न थालेका छन्। बा चाहिँ महिनामा एकखेप एकखेप आउँदै गर्छन्, आइरहन्छन्।
ए ओली चाहिँ आइरहन्छन्, जनता चाहिँ आउँदैनन्, ओलीजी मात्र आएर के गर्ने त फेरि?
जनता पनि आउलान् नि बिस्तारै।
ए ओली बा चाहिँ आइरहनुहुन्छ?
ओली बा आउँदै माथि जाँदै हेर्दै गर्नुहुन्छ।
ए ऊ त टुप्पोसम्म पुग्छ नि, ऊ त हेर्नु त झन्डा राखेको ठाउँ छ, नेपाली झन्डा।
झन्डामा अलि नपुगे पनि 18 तलामाथि गएर हेर्नुहुन्छ।
ए एकचोटि महिनामा आएर यसो हेरेर जानुहुन्छ। अनि कतिले त भन्छ नि, जस्तो दुर्गा प्रसाईले भन्थे नि, यो हाम्रा हजुरबाले त्यही भोट जित्नलाई बनाएका भन्थे नि हाम्रो दुर्गा प्रसाईले, तपाईँलाई त्यस्तो लाग्छ?
अब बाको शक्ति घटिया छ, उठ्न पनि नसक्लान् अहिले। अबको 84मा चाहिँ नभनौँ,
ए 84मा गाह्रो छ, राम, तपाईँ त एउटा पाको मान्छे।
गाह्रो गाह्रै छ। अब जनताले पत्याए पनि अब आफ्नो शरीरले नपत्याउन सक्छ।
सरले साथ नदिनु पनि सक्छ। अनि दुर्गा प्रसाईले हजुरबा भन्दै जुन कुराहरू भन्छ नि त्यो कतिको सत्यता लाग्छ? तपाईँहरू त यहीँको मान्छे,
हजुरबा भन्नु त उहाँहरूको ओलीजीको घर पुरानो घर र प्रसाईजीको घर उहीँ वल्लो पल्लो घर भएर एकै ठाउँमा भएको हुनाले हजुरबा भने हो।
आठ राईको पानी खाएको भन्छ नि भनेका हुन्। अनि हजुरबाले यो बेमतलबमा यहाँनिर टावर बनायो भन्छ नि त ओलीजीले, के ओलीजीलाई।
उनलाई पनि एउटा पीडा होला, त्यो एउटा मेडिकल कलेज चलाउन नपाएको पीडा चाहिँ छ नि त।
अब यो टावरले गर्दाखेरि केपी ओलीजीलाई कतिको भोट बढ्छ त यो क्षेत्रबाट?
यो क्षेत्रबाट त बाबै छौन्जेल प्राय अरूको नहोला,
त्यो चाहिँ निश्चित हो।
त्यो चाहिँ निश्चितै छ। अहिले
अब यो टावरले भोट बढाउँछ केपी ओलीको?
टावरले भोट बढाउने होइन, जनताले पत्याउँछन्।
जनताले पत्यायो भने भोट बढ्ने भयो, यो टावरले चाहिँ भोट बढ्दैन।
टावरले त अहिले अब बस्ती बढ्नु पऱ्यो, अनि अझ भोट बढ्ने हो, बस्ती बढेको छैन नि त, वरिपरि बस्ती बढ्नु पऱ्यो।
अनि तपाईँ भैँसी चराउन यहाँ यो टावर अगाडि सधैँ ल्याउनुहुन्छ कि कहिले काहीँ हो?
मेरो यही प्लटिङ गर्ने साथीहरूले बाँझो राखिदिएका छन्, अनि त्यो बाँझो भएपछि ल्याएर बाँध्ने ठाउँ सजिलो छ, त्यही भएर भैँसी पाल्नु पनि सजिलो भएको छ, सजिलो भएको छ।
यहाँनिर भैँसी पाल्न अहिले यहाँ सजिलो भएको छ। ए ल हुन्छ हजुर, धन्यवाद।
ल हजुर,
अनि अहिले जग्गाको भाउ चाहिँ यहाँ कतिको बढेको छ यो टावर बनेपछि?
किनबेच चाहिँ कम्ती नै छ, भनाइ चाहिँ अब 3 3.5 धुरको भन्छन्, त्यहाँ पुगिसक्यो।
त्यहाँ पुगिसक्यो।
यो अलिअलि खर्च गरेर बाटासाटा बनाउँदैछन्, अहिले कट्ठाको छैन, धुरको हिसाबै चल्छ।
यहाँ कट्ठाको हिसाब छैन अहिले, धुरमा गइसक्यो। यो जग्गा यहाँ धेरै चाहिँ कसको छ यहाँ? तपाईँहरूलाई त थाहा हुन्छ नि स्थानीय कसको बढी जग्गा छ यहाँ?
यहाँ अहिले प्लटिङ गरेको जग्गा भनेको जम्मा 12-14 बिघा होला, त्योदेखि बाहेक त अरू स्थानीय जनताकै छ।
यो 14 बिघा प्लटिङ चाहिँ कसले गरिरहेको छ
यो त बजारकै खोइ काठमाडौँका पनि पार्टीहरू छन्, अब कतिजनाको छ भन्ने त्यो चाहिँ ठेगान हुँदो रहेछ, प्लटिङ भएको छ।
ठ्याक्क थाहा भएन। जस यहाँ प्लटिङ अहिले सुरु भइसक्यो। यसैलाई देखाएर बेच्ने होला नि त फेरि बेच्नेले पनि टावर, यही टावर देखाउने जग्गा बेच्ने।
देखाउनु त यही देखाउँदै बेच्ने हो।
हुन्छ हजुर, धन्यवाद छ यहाँलाई।
ल हजुर, ल।
दर्शकवृन्द, यो भ्यू टावरलाई, दमकको भ्यू टावरलाई देखाएर प्लटिङहरू पनि यहाँ सुरु भइसकेको छ। अब यहाँ भ्यू टावरमा यो यो कुराहरू हुन्छ भनेर त्यो खालको प्लानिङहरू सुनाएर यहाँनिर प्लटिङ सुरु भएको जानकारी हामीलाई यहीँको स्थानीयले दिइसक्नु भएको छ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ र हामीलाई यहाँको स्थानीयले दिएको जानकारी अनुसार पहिला यहाँनिर कट्ठाको 2 लाख 2.5 लाख रुपियाँ कट्ठामा यहाँ जग्गा प्राप्त गर्न सकिन्थ्यो। तर यति बेला धुरकै कम्तीमा पनि 3 3.5 लाख रुपियाँ धुरको चाहिँ अहिले मूल्य पर्ने गरेको छ। एक कट्ठामा 20 धुर हुन्छ। पहिला 20 धुर जग्गा 2 लाख 2.5 लाखमा यहाँ फालाफाल पाइन्थ्यो भने अहिले एक धुरलाई कम्तीमा 3.5 लाख रुपियाँ पर्ने भएको छ। र पछाडि प्लटिङहरू पनि सुरु भइसकेको छ र यहाँ प्लटिङ हुँदाखेरि जग्गा बिक्री गर्नेहरूले प्राय गरिकन यहीँ भ्यू टावर बनेको छ, यहाँ यस्तो हुन्छ, यहाँ त्यस्तो हुन्छ भनेर त्यो खालको ब्रिफिङ गरेर जग्गाहरू चाहिँ यहाँ बिक्री वितरण गर्ने गरेको भन्ने खालको कुराहरू पनि आएको छ। तर जग्गा जुन गतिले बिक्री हुनुपर्ने थियो त्यो गतिले बिक्री चाहिँ अहिले भइरहेको छैन भन्ने पनि हामीलाई जानकारी दिनुभएको छ। अर्थात् यो एक किसिमको आजको दिनमा हामीले कुराकानी गर्दाखेरि यो waste of time, waste of money भनेर हामीले भन्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी दमकको भ्यू टावरको यहाँ लगभग मुनि छौँ भन्दा हुन्छ, छेउमा छौँ। दर्शकवृन्द, यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ पम्पिङ सेट चलाइराखिएको छ, यहाँ खेतीमा सिँचाइ गरिराखिएको छ। यहाँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, ध्यानपूर्वक हेर्नुहोला। हामीले मात्र यहाँ के देखाउन खोजिरहेका छौँ भने भनिन्छ हाम्रो देशमा दुईवटा समस्या छ। एउटा खेतहरू बाँझै छन्, भविष्य खोज्न खाडी मुलुक लगायत युवाहरू पलायन भएका छन्, खेतीहरू बाँझै छ। अनि हामीले जति पनि तरकारी लगायतका हामीले भारतबाट ल्याउनुपर्छ, खाद्य सामग्रीहरू भारतबाट ल्याउनुपर्छ। हाम्रो देशमा उर्वर जमिन छ, बाँझै छ। र अर्कोतर्फ जहाँनिर खेतीयोग्य जमिन हो, खेतीयोग्य जमिनमा जबरजस्त कन्क्रिटका भवनहरू बनाउने र कृषिजन्य जमिनलाई मास्ने, यसले गर्दा पनि अर्को समस्याहरू हामीलाई आएको छ। त यो समग्रमा के देखिन्छ भने यो बिल्कुल कृषिजन्य क्षेत्र हो, यो खेतीयोग्य क्षेत्र हो। हुन त यो नगरपालिकामा पर्छ तर निकै नै टाढा छ यो।
दमक बजारभन्दा, तर यो भ्यू टावरको ठ्याक्कै नजिक छ। दमक बजारबाट लगभग 6 किलोमिटर पर पर्दछ यो भ्यू टावर। अब हेर्नुहोस्, यत्तिको यो खेतीयोग्य जमिनमा अब आज त्यहाँ प्लटिङ सुरु भइसकेको छ। केही सीमित व्यक्तिहरूको जग्गाको मूल्य बढ्ला, केही सीमित व्यक्तिहरूले पैसा कमाउलान् वा के गर्लान्, तर समग्रमा के यो भ्यू टावर यो ठाउँमा उचित थियो? म फेरि पनि सम्झाउन चाहन्छु दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले बारम्बार पटक पटक भन्ने गरेका थिए कि अनकन्टार ठाउँमा, युजलेस प्रयोगहीन ठाउँमा चाहिँ हाम्रो हजुरबाले आफ्नो भोटको स्वार्थको लागि चाहिँ टावर बनाए। अब यसलाई दर्शकहरूले कसरी लिनुहुन्छ, जनताले कसरी लिन्छन्, त्यो यहाँहरूको जिम्मामा। तर यथार्थ अवस्था यही हो, यो हामी टावरबाट ठ्याक्कै तल छौँ भन्दाखेरि फरक पर्दैन। दिदी, हजुर यहाँको स्थानीय हो?
लाइन गएको। हजुर,
के कल चलेन यहाँ? पम्प ट्युबवेल कि के भन्छ यसलाई?
कल चलेन हौ अहिले, बत्ती गयो। टुवेल्भ भन्छ।
ट्युबवेल भन्छ। अलि यता आउनु न, यहाँ पानी रहेछ अलि, फेरि अलि यतातिर। अनि हजुरको घर चाहिँ कहाँनिर?
यहीँनिर हाम्रो घर, यहीँनिर।
यहीँ नजिक हो। अनि के छ यो खेत तपाईँहरूकै हो?
हाम्रै हो,
कति वडा नम्बर 3 पर्यो?
वडा नम्बर 3।
ए, अनि यतातिर फेरि प्लटिङ हुन थालेछ, के छ जग्गा बिक्री बेचबिखन?
खोइ प्लटिङ भएको छ, व्यापारीहरूले पहिलेदेखि नै लगानी गरेर किनेर छोडेका, अहिले प्लटिङ गर्दैछन्।
तपाईँहरूको जग्गा मागेनन् व्यापारीले?
पहिले पहिले खासै मागेनन् पनि हौ, बेच्ने चाहना गरिएन मेन कुरो चाहिँ।
ए, तपाईँहरूले चाहना चाहिँ गर्नु भएन होला, चाहना गरेको भए आइपुग्थ्यो होला नि त।
आइपुग्थ्यो होला नि, अब त्यो अनुसारको उनीहरूले भेटे अनुसारको भाउमा दिएको भए आउँथ्यो होला नि, हामीले चाहनै गरेनौँ।
चाहना गरिएन। अनि के छ अहिले यताको रेट कति छ अहिले, के भन्छन्?
खोइ हौ रेट त भन्नेले त थुप्रै पनि भन्छन्, यतापट्टि 2 लाख रुपियाँ धुर बेचेको अरे भन्छन्, 2.5 लाख 2.5 लाख रुपियाँ धुर बिक्यो अरे भन्छन्।
ए, यो 2 लाख रुपियाँ धुर
ऊ यहाँ पोलको छेउमा त्यहाँ त्यो गेटकै नजिकै 4.5 लाख रुपियाँ,
गेट भनेको यो टावरको गेट उ त्यो?
4.5 लाख रुपियाँ धुरले बेचेँ भन्छन्। अब व्यापारीहरूको मुखबाट सुनेको, हामीले चाहिँ ठ्याक्कै चाहिँ बेचेको छैन,
ए, अनि यहाँ पहिला यो टावर बन्नुभन्दा अगाडि चाहिँ कट्ठामै बिक्री हुन्थ्यो होइन यहाँ?
बिक्री नै थिएन,
त्योभन्दा अगाडि बिक्री पनि हुँदैन थियो यहाँ, हो र भने?
थिएन थिएन थिएन।
अनि यो टावर बनेपछि चाहिँ अहिले धमाधम बिक्री हुन थाल्यो।
अलिअलि हल्का हल्का।
जे होस्, रेट चाहिँ हिसाब किताब धुरमै छ, धुरमै छ।
धुरमै छ, धुरमै छ त्यो चाहिँ।
के लाग्छ तपाईँलाई दिदी, अब यो टावर जुन बनाएको छ यसले कतिको चाहिँ रिटर्न ल्याउला, यसको उपलब्धि कसरी के गर्यो भने चाहिँ यो उपलब्धिमूलक होला, अथवा यसलाई कसरी हेर्नु भएको छ यो भ्यू टावरलाई?
खोइ अब ग्रामीण भेगमा यत्रो भवन बनिएको छ, अनि अब अहिलेसम्म नेपालमै यत्रो भवन बनिएको छैन। अनि यहाँनिर अब विकासको हिसाबले पनि दमकभन्दा धेरै पछाडि परेको ठाउँ हो।
नगरपालिका हो तर पछाडि परेको ठाउँ हो,
पछाडि परेको ठाउँ नगरपालिका हो, तर पनि धेरै पछाडि परेको ठाउँ हो। अनि अब यत्रो भवन हेर्दाखेरि त यो त हामीलाई त के नै होला जस्तो हुन्छ, तर खोइ अब बनाइसक्यो, यसलाई अब व्यवस्थापन गर्ने पक्षमा हामीले केही कुरा राम्रो सुनेको पनि छैन। उद्घाटन गर्ने भन्छन्, के भन्छन्, अब उद्घाटन गरेर चाहिँ के गर्नु, यहाँ खोइ के छ त?
उद्घाटन पनि हुँदैन,
त्यसलाई त अब यो उद्घाटन गरेर त यसलाई सदुपयोग हुने माध्यम त चाहियो नि त।
त अत्यास लाग्दैछ त भवन त फेरि।
अत्यास लाग्दैछ, चढेर माथि गएर हेर्दा पनि अब रमाइलो देखिन्छ एकछिन हेर्नलाई त।
तपाईँ माथि चढेर हेर्नुभयो, कस्तो देखियो त, के के देखियो,
हेरेको छौँ। अब पर पर बजार अलिअलि साना साना घर देखिन्छन्, बजारका ठुला ठुला।
कहाँसम्म देखिँदो रहेछ भने त यहाँ माथिबाट?
हामीले त सामान्य अब हाम्रै अब केही प्रविधि प्रयोग नगरी हेर्दा ती दमक बजार देख्यौँ, त्यति हो।
त्यति हो। अनि यहाँ कतिसम्म भाउ पायो भने बेच्नुहुन्छ तपाईँहरू जग्गा चाहिँ यहाँ?
हामी त अब खोइ जतिसम्म धेरै पायो भने बेच्ने हो नि, अनि बेचिदिने।
ए, दाम पाए बेचिदिने
होइन होइन, हामीले यहाँ राखेर त यो सहर बन्दैन नि त। हामी खेती गर्छौँ, यति चाहिँ हामी धान रोपेर खान्छौँ भन्दा सहर त बनिँदैन।
भनेको तपाईँहरूको आज जुन यो खेतीयोग्य जमिन नै होला होइन, झापाको जमिन हो, यो खेतीयोग्य जमिन चाहिँ अब कन्क्रिटमा फेरि परिणत हुने सम्भावना देखियो नि त।
हजुर,
त्यसो
देखियो, एकदम देखिएको छ। तर पनि यो ठाउँको यो यति एरिया चाहिँ त्यति धेरै खेतीयोग्य छैन, किनभने सिँचाइको कहीँबाट सुविधा छैन।
अहिले पम्पिङ सेट लगाइरहनु भएको छ होइन?
पम्पिङ सेट लगाइरहेको छ, सुकेर केही छैन। यो अब यो संरचना धेरै गहिरो खनिएर हो कि हो, अहिले धेरै सुक्यो, फेरि
ए, यो भ्यू टावर बनेपछि झन् सुक्दै गयो भनेको यो रुखोपना चाहिँ जमिनमा माटोमा देखियो।
झन् सुक्दै गयो। पानीको अब विज्ञहरूको भनाइ के हो, अब बुढाबुढीको भनाइ धेर गहिरो खनियो त्यहाँ भने वरिपरिको जग्गा धेरै सुक्छ भन्छन्। अब त्यो कारण हो कि के हो,
जस्तो केपी ओलीजीले अब यो अहिले यत्रो पैसा यहाँ लगानी गर्नुभयो, योभन्दा अरू अन्य स्वास्थ्य शिक्षा लगायतको क्षेत्रमा पनि त लगानी गर्न सकिन्थ्यो होला होइन? यो एकदम आवश्यक त थिएन है, तपाईँ स्थानीय हुँदा पनि त्यसो भन्नुहुन्छ।
होइन आवश्यकता त थियो, यो ठाउँलाई विकास गर्नु आवश्यकता थियो।
तर टावरैबाट किन विकास, बाटो घाटो सिँचाइ अब अरू धेरै थियो होला नि,
अब आवश्यकता चाहिँ थियो। अब यसलाई अब सही सदुपयोग गर्ने चाहिँ अब पक्ष चाहिँ दह्रो चाहियो, चाहे राज्यले गरोस्, चाहे अब प्रदेशले गरोस्, चाहे विदेशले गरोस्, चाहे जसले सुकै जेसुकै गरोस्, यसलाई सही सदुपयोग चाहिँ गर्नु पर्यो।
पैसा त्यहाँ लगानी भइसक्यो,
भइसक्यो, यसलाई अब खण्डहर हुनु त भन दिनु भएन, खण्डहर हुन्छ यो त।
नभए त खण्डर हुन्छ यो। अनि दुर्गा प्रसाईले बेला बेला भन्छन् नि त्यो टिभीमा यसो हेर्दा, हजुरबुवाले कहाँ अनकन्टार ठाउँमा लगेर पैसा हालेर भोट बढाउनलाई बनाएका हुन् ती भ्यू टावर भन्छ नि दुर्गा प्रसाईले।
होइन, यहाँ पैसा नहाल्दा पनि अब हजुरबाले त भोट त यहाँबाट पाएकै हुन्, जहिले जहिले पनि यहाँका जनताले अब दिएकै छ। तर पनि अब यो ठाउँलाई चाहिँ केही न केही गर्छु भनेरै लागि पऱ्यो। यहाँ कहीँ कसैले केही नदेखिएको ठाउँमा, विकासको बाटोहरू नभएको ठाउँमा अब केही गर्छु भनेरै लागेको होला।
शिक्षा स्वास्थ्यको कुराहरू छ नि महत्त्वपूर्ण,
हुन चाहिँ गाउँघरमा पनि त विकास त हुनुपर्छ नि भन्ने हाम्रो पनि मान्यता हो हुन चाहिँ। तर पनि अब यसलाई कसरी चाहिँ सदुपयोग गर्छ त्यति मात्रै छ। सही सदुपयोग गरोस्, गाउँघरलाई पनि उकासोस्, सबैको आर्थिक अवस्था उक्सियोस्, यहाँका जनताले पनि यहाँको राहतको महसुस गरून्, त्यति हाम्रो लागि चाहिँ त्यस्तो लाग्छ।
त्यो हेर्न हुन्छ। हुन्छ दिदी, धन्यवाद छ।
धन्यवाद।
अर्को एकजना हामीसँग यहाँ स्थानीय हुनुहुन्छ, दमक नगरपालिका वडा नम्बर 3 निवासी, जनता चोक के भन्छ यसलाई?
जनता चोक, दमक जनता चोककै।
जनता चोक। तपाईँ पनि यहाँको स्थानीय, यहाँ के गर्नुहुन्छ, तपाईँहरूको दैनिकी के छ भन्नु त?
हजुर, स्थानीय। दैनिकी हाम्रो यही खेती किसानी।
यही खेती किसानी, पानी पटायो, पम्पिङ सेट, अहिले त बत्ती गएछ होइन, फेरि पम्पिङ सेट लगायो, खेती किसानी गर्यो।
हजुर हजुर। हजुर, लाइन गइरहेछ अहिले, बत्ती गइरहेछ। त्यही छ।
कति वर्ष भयो हजुरहरू यहाँ बसेको?
यहाँ बस्नुभएको त अब आमा, सासु आमाहरू ससुराहरू आउनुभएको त थुप्रै वर्ष भयो। अब हामी त बिहे गरेकै भर्खर 15-16 वर्ष हुँदैछ।
16 वर्ष पनि भर्खर हुन्छ त अनि,
होइन, त्यहाँभन्दा अगाडि नै आउनुभएको हो नि त।
भनेपछि यहाँ त धेरै वर्षदेखि उहाँहरू बसिरहनु भएको छ।
हजुर, 29 सालदेखि।
ए 29 सालदेखि बस्नुभयो है।
हजुर हजुर, 29 साल।
एकदम निष्पक्ष ढङ्गबाट एउटा मेरो घर उत्या हो भन्ने भन्दा पनि निष्पक्ष एउटा नेपाली भएर भन्नुहोस् त, यो सही ठाउँमा लगानी भएको हो यो टावर? हाँस्नुहुन्छ
सही ठाउँमा भन्नाले अब विकास नभएको ठाउँमा विकास यतिको भएको छ, त्यो चाहिँ होइन, त्यो चाहिँ खुसीको कुरा हो।
होइन, यति गयो डरै भएको छ यो त।
भएको छ। अब त्यो हुनु निष्पक्ष एकदम होइन, होइन, घर नसम्झी एकदम म नागरिक भएको हिसाबले भनेको हो।
तर एकदम निष्पक्ष भन्नुहोस् है, मेरो उता घर नहेरिकन नसम्झिकन भन्नुहोस्, एउटा सच्चा नेपाली भएर भन्नुहोस् त।
हजुर, सच्चा नेपाली नागरिक भएको हिसाबले भनेको हो। अब होइन, यो बनिनु भनेको त जहाँ बनिए पनि एउटै कुरा हो नि त, हुन त होइन, देशमा बनिनु भनेको एउटै कुरा हो। तर अझै पनि
देश आज तपाईँलाई थाहा छ, तपाईँको टाउकोमा, मेरो टाउकोमा, ऊ त्यो बच्चा केटाकेटीहरूको टाउकोमा हर व्यक्तिमा 72,000 भन्दा माथि ऋण छ होइन। यो खालको स्थिति छ। यस्तो रकमहरू हामीले यसरी यो अन्धकन्टार ठाउँमा ल्याएर, यो खेत हो नि त, यो खेतको बिचमा यत्रो भ्यू टावर बनाउनु कतिको उपयुक्त छ भन्नु त?
होइन, खेत गाउँ पनि त विकास त हुनु पर्यो नि त।
त्यही त, गाउँ विकास हुने कृषिमा हो, खेत विकास हुने कृषिमा हो। गाउँमा चाहिँ शिक्षा हुनु पर्यो, बाटोघाटो हुनु पर्यो, बिजुली बत्ती हुनु पर्यो होइन, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य उपचार हुनु पर्यो ठाउँको ठाउँ, रोजगारीका अवस्थाहरू पनि विभिन्न किसिमले चाहिँ मान्छेलाई आत्मनिर्भर बनाउनु पर्यो। तर यो कन्क्रिटको बिल्डिङ यहाँ अरबौँ रुपियाँ ल्याएर लगानी गर्नु ठिक हो त भन्नुहोस् त?
बेठिक त कसरी भन्नु र, अनकन्टार ठाउँ त हो नि विकास हुनुपर्ने।
त्यही त, विकास गर्ने टावर बनाएर होइन नि त, अरू चिजबाट विकास हुँदैन र, विकास गर्दा धेरै आयामहरू हुँदैन त।
अब बनिएको छ यत्रो, अब अनकन्टार ठाउँमा यो बनियो, अब यसले के हुन्छ र भनेर हामीले नै भन्यौँ भने त त्यो गाह्रो हुन्छ नि त।
कि अब जे जस्तो भने बनिएको गाह्रो हुन्छ होइन स्थानीयले नि त्यो।
हजुर, त्यो भन्ने त कुरा आएन।
केपी बालाजी के भन्नुहुन्छ ल भन्नुहोस्?
केपी बालाई त हामीले पहिल्यैदेखि पनि राम्रै भनेको हो, ठिकै छ, अब राम्रै काम गर्नुभएको छ भन्छु म चाहिँ।
ल्याइ त हाल्नुभयो, आफ्नै घर छेउमा ल्याइहाल्नुभयो।
हजुर, राम्रै गर्नुभएको।
दुर्गा प्रसाईलाई के भन्नुहुन्छ नि? उहाँले ऋण मिनाको कुरा उठाइरहनु भएको छ नि।
उहाँलाई पनि अब के भन्नु र, उहाँलाई पनि अब गरिबीहरूको ऋण मिना गरिदिन लाग्नुभएको छ, उहाँलाई पनि राम्रै भन्छु, धन्यवाद भन्छु, त्यही हो।
हो, हस् धन्यवाद, हस् धन्यवाद।
हजुर हजुर, धन्यवाद।
यहाँ यति बेला एकजना स्थानीय हुनुहुन्छ, तपाईँ यहाँको स्थानीय हो?
हजुर हजुर।
के छ यो जुन भ्यू टावर बनेको छ, यो भ्यू टावरले यो स्थानमा कतिको हेल्प गर्छ?
खै अहिलेसम्म चाहिँ खासै केही उचितै देखिएन होइन। किन भन्दाखेरि अब हुन त अब सर्वप्रथम त नमस्कार होइन, म बिजु नेपाल, घर मेरो हाटखोला। अब यो ठाउँमा होइन एउटै एउटै ठाउँ भएकोले गर्दाखेरि, किनभने हामी यो बनिँदादेखि होइन अहिलेसम्म हेरिरहेछौँ। यहाँनिर यो होइन क्या, तपाईँको यो जुन बिल्डिङ बनेको छ नि, यो के हो होइन? मान्छेहरूले भन्छ अरे भ्यू टावर, यो अर्थबिन भ्यू टावर क्या, यो त नि यो नेताहरू बस्ने ठाउँ भयो क्या। ऊ माथिको तलमा केपी बुढो है, केपी बाबै, अब सायद उनीहरूकै लागि बनेको होला यो होइन।
ए त्यहाँ आएर केपी बा आउँछन्?
यता यता तपाईँको काङ्ग्रेसको हुनुपर्ने, यता राप्रपाको हुनुपर्ने, यता जनजातिको, यो अनेक पार्टीको बस्ने ठाउँ जस्तो लाग्यो। यहाँ गरिब दुखीहरू त सायद अब यो ठाउँमा बस्नु सक्दैन पनि। अब यत्रो जनतालाई मारेर है, यत्रो जनतालाई सुविधा दिने ठाउँमा चाहिँ अब यसरी यो भ्यू टावर खोल्ने अर्थै देखिनँ क्या। यो भ्यू टावरको ठाउँमा बरु एउटा हस्पिटल बनाइदियोस् न अनि यो भ्यू टावरको ठाउँमा बरु एउटा यहाँ ठुलो गार्मेन्ट बनाइदियोस्, यहाँको जनताहरूले क्या काम गर्नु पाओस् क्या, रोजगारी पाओस् क्या।
रोजगारी।
अनि यो बनाएर अर्थ न अर्थ फोटो खिच्नुको लागि त हाम्रो 10 दुनियाँ ठाउँहरू छ त, त्यहाँ गएर खिचिहाल्छ।
अनि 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 केपी बाले यो किन बनाएको थियो? उद्देश्य के देख्नु भएको छ?
उनीहरू बस्नुको लागि बनाएको, सायद उनीहरू बस्नुको लागि बनाएको होला, नभए त यो बनाउने अर्थै छैन नि।
आशंका के छ?
अब यो बनाउनेले त यत्रो सुकुम्बासीहरू छ नि यहाँ, सुकुम्बासीहरूलाई तपाईँको सानसानो बरु एउटा घडेरी बनाइदिँदाखेरि अरे केपी बा धन्यवाद भन्ने नमस्कार गर्ने ठाउँ हुन्थ्यो, तर अब यहाँ त नमस्कार गर्ने ठाउँै देखिएन।
सुकुम्बासीको समस्या जहाँको त्यहीँ भयो, टावर चाहिँ ठडाइदियो,
टावर चाहिँ हजुर, टावर ठहराइदियो यताको जनताहरूलाई सबैलाई होइन, तपाईँको उनीहरूलाई गुम्रामा राखिदियो। किन भन्दाखेरि यहाँ आयो होइन भ्यू टावर भन्छ, यो अब खोइ भ्यू टावर भनौँ कि के भनौँ, सबै यहाँ गुम्रामा छ क्या मान्छेहरू।
जनतालाई नै बेवकुफ बनाइएको छ, गुमराहमा छन्।
ए अब पहिलेदेखि नै हो क्या यो, किनभने अब उहाँहरू आउने, अब यस्तै यस्तै अनुहार देखाउने, यस्तै अनुहार देखाउने, भोट माग्ने, केही गरेछु भन्ने। केपी बाले फेरि यो मात्र होइन, अर्को पनि गल्ती गरिरहेछ क्या।
के गल्ती?
अब यो नहुने काम गरौँ नि त, यो ठाउँमा एउटा हस्पिटल खोलिदिएको भए कति राम्रो हुन्थ्यो जनतालाई होइन, यसो लो अब यसो सुविधा हुन्थ्यो भन्ने आश हुन्थ्यो। अर्को तपाईँ अर्थ न वर्थ तपाईँको दमकमा, दमक चोकमा त्यो के बनाइदिएको थियो आकाशे पुल अरे, न त्यहाँबाट मान्छे कटेको देखिन्छ। त्यो अर्थ न वर्थ क्या, यो नहुने काम उहाँहरूले के भने हाम्रो दमकको जनता, हाम्रो यो पूर्वेली जनता जे गर्दा नि मखै हुन्छ भनेर त्यो गरेको मात्र हो होइन, यो सबै यो सेटिङको काम मात्र हो।
सेटिङको मात्रै हो कि सीमित व्यक्तिलाई फाइदा पुगेको छ भने तपाईँको विचार छ।
हजुर, फाइदा हजुर हजुर।
त दर्शकवृन्द, अहिले उहाँ स्थानीय हुनुहुन्छ र उहाँले जुन खालको प्रतिक्रिया दिइरहनु भएको छ, यो टावर जुन बनाइएको छ यो टावर चाहिँ यो सही ठाउँमा इन्भेस्टमेन्ट भएको छैन, लगानी भएको छैन। यो कुरा फेरि बारम्बार दुर्गा प्रसाईले पनि उठाइरहेका छन्। तपाईँहरूले टिभीमा देखिरहनु भएको छ, हाम्रा हजुरबाले भोटको लागि त्यो टावरमा किन त्यसरी अनकन्टार ठाउँमा टावर बनाएको भनेर दुर्गा प्रसाईले पनि बारम्बार कुराहरू उठाइरहेका छन्। र अहिलेका स्थानीयले पनि यो जुन खालको प्रतिक्रिया दिइरहेका छन् यहाँहरूलाई हामी देखाइरहेका छौँ। भैँसी चराएको अवस्था, यो पुरै कृषिको लागि चाहिँ ठिक जग्गा जस्तो लाग्यो, तर यहाँ प्लटिङहरू सुरु भइसकेको छ। अघि एकजना भैँसी बाँध्ने उहाँ बुवा जस्तो व्यक्तिसँग पनि हामीले कुराकानी गरेका थियौँ। त दर्शक यसले के साबित गरिरहेको छ भने दुर्गा प्रसाईले जुन आरोप लगाएका थिए कुनै इन्टेन्सनली लगाएका थिए अथवा वास्तविकता थियो भन्ने कुरा चाहिँ कतै दुर्गा प्रसाईको आरोप वास्तविकता नै थियो भन्ने कुरालाई यसले थप पुष्टिहरू गरिरहेको छ। हामी अन्य यहाँका स्थानीयसँग पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, के छ अनि यो जुन भ्यू टावर छ नि, यो भ्यू टावरलाई तपाईँले अलि अलि यता हेरिदिनु ल, यो फेरि एन्टी लाइट पर्छ। यो भ्यू टावरको इन्भेस्टमेन्टलाई, लगानीलाई कसरी हेर्नु भएको छ?
यो बाँदरको हातमा न के अरे बाँदरको पुच्छर लौरो न हतियार, हर्ष न विस्मत, यति मात्रै हो।
कागलाई बेल पाएको हर्ष न बिस्माको स्थानीयलाई,
स्थानीयलाई केही पनि छैन यसले। तपाईँले हर्ष न विस्मत केही पनि छैन।
ए कागलाई बेल पाएको न हर्ष न बिस्मा, त्यो बेल चाहिँ पकाए कसको लागि थाहा छैन,
यो पकाए कसको लागि त्यो बेल कसले खाने हो त्यो थाहा छैन।
थाहा छैन।
स्थानीय जनताले बेल खाने होइन, बेलको बोटमुनि छत्रछायामा बस्न पनि पाउँदैनन्।
अनि यो ठुलो विकास होइन र,
यो के भने नेपाली जनताले कुनै पनि ठाउँमा केही पनि देखेको छैन र नेपाली जनतालाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। ठुल्ठुलो टावर बनायो भने हाम्रो देश विकास भयो भनेर चाहिँ एउटा उदाहरण मात्रै हो र एउटा आँखा जनतालाई आँखामा छारो हाल्ने माध्यम मात्रै हो।
यो ठुलो विकास होइन, ठुलै छ त, 100 मिटरभन्दा बढी छ।
यो विकास केही पनि होइन। यो 100 मिटर ठुलो बिल्डिङले विकास हुने होइन। यो नजिकैको क्षेत्रमा उ त्यहाँ एउटा स्कुल छ, त्यो स्कुललाई गएर तपाईँले एकचोटि हेर्नुहोस्, नजिकै छ, यहाँबाट 1 किलोमिटरभित्र पनि पर्छ।
ए कति टाढा छ त्यो स्कुल? त्यो स्कुलको अवस्था त्यति ठिक छैन।
त्यो हेर्नुहोस्, त्यहाँदेखि योदेखि पछाडि गएर तपाईँले हेर्नुहोस्, भ्यू टावरमा ओझेल परेको बस्ती, सुकुम्बासी बस्ती।
सुकुम्बासी बस्ती,
जबकि एउटा भ्यू टावर केपी ओली हाम्रो जुन पहिलेको भूपू प्रधानमन्त्रीले एउटा यो भ्यू टावर बनाउनु भयो, त्यो भ्यू टावर मुनि ओझेलमा परेको बस्तीलाई चाहिँ किन उहाँले देख्न सक्नु भएन त? देख्नु भएन, उहाँका नजर किन त्यहाँ परेन? जनतामा नजर परेन नि त उहाँको केपी ओलीज्यूलाई।
यो प्रश्न केपी ओलीलाई। त्यहाँ भ्यू टावर,
किनभने त्यहाँका भोका नागा जनताको नजरमा त उहाँ पर्नु भएन, उहाँले त्यो भोका नाङ्गालाई देख्न सक्नु भएन।
त्यही त, भ्यू टावरको मुनि सुकुम्बासी बस्ती छ।
किनभने यो भनेको हामीलाई जनतालाई अझ बढी लोड पारेको हो। किन भन्दाखेरि भ्यू टावर हेर्न छिर्न पनि यहाँ भोलि 150देखि 200 नभए पनि न्यूनतम पनि 500 रुपियाँ हामीले टिकट काटेर यो बनाएको भित्र हेर्न छिर्नुपर्छ।
ती सुकुम्बासीका मान्छेले कसरी हेर्नु?
किनभने त्यो सुकुम्बासीका मान्छेले बाहिरबाट हेर्ने हो, तिनीहरूका लागि शिक्षा, दीक्षा, रोजगार, स्वास्थ्य यो हेर्नुपर्ने हो नि त। देशको नेता हो, देश साँच्चै देशलाई गर्ने र देशको विकास गर्न चाहने मान्छे थियो भने ती जनतालाई हेर्नु पर्यो, भ्यू टावरलाई हेर्ने होइन।
भनेपछि दुर्गा प्रसाईले जुन इस्यु उठाइरहेका छन् भ्यू टावरको विषयमा, त्यो सत्य हो त?
एकदम 100% सत्य हो। किनभने दुर्गा प्रसाईजीले जुन कुराहरू उठाउनु भएको छ, उहाँहरूले 2034 साल, 2029 साल, 2022 सालदेखि उठाउनु भएको होला। उहाँहरूले अहिलेसम्म के गर्नुभयो? तर एउटा फागुन जुन 79 सालको फागुन 1 गतेदेखि दुर्गा प्रसाईले जुन उठाएको अभियानमा नेपाली जनताहरू अहिले थोरै भन्दैन 65%मा मान्छे चाहिँ दुर्गा प्रसाईको अभियानमा जोडिएका छन् र म पनि जोडिन चाहन्छु।
यो भ्यू टावरको विषयमा भन्नु, अभियानको कुरा होइन, दुर्गा प्रसाईले उठाएको कुरा, भ्यू टावरको विषयमा जुन कुरा बोलेका छन् त्यो सही हो?
यो भ्यू टावर केही होइन, यो भ्यू टावर केही होइन, एकदम एकदम सही हो, एकदम 100% सही हो।
के कारणले सही हो?
किनभने न रोजगार, न शिक्षा, न स्वास्थ्य, न केही, केमा लगानी भयो त? यो लगानी भयो केमा त?
अनि यहाँ ब्याङ्क बस्छ अरे,
अब ब्याङ्क बस्दा त ब्याङ्कले त गर्दैन, ब्याङ्कले त हामीलाई नि गरिरहेछ नि त। उनीहरूले त जहाँबाट हुन्छ फाइदाको विषयलाई मात्रै हेर्ने हो नि त। उनीहरूले घुस खानलाई र जनतालाई चुस्नलाई मात्रै हो।
अनि त रमाइलो रमाइलो ठाउँ बन्छ अरे नि त त्यहाँ
त्यो एउटा रमाइलो होइन, यो रमाइलो ठाउँ त उतैपट्टिको जनताले भोलि 500 रुपियाँ तिरेर तपाईँ हामी हेर्न भित्र जान सक्छौँ, हाम्रो हैसियत छ? त्यो ब्याङ्कमा हामीले कुनै पनि पैसा निकाल्न जानु पऱ्यो भने यहाँ 150-200 रुपियाँ तिरेर हामीले कर तिरेर भित्र छिर्नु पऱ्यो नि त।
ब्याङ्कमा।
ब्याङ्कमा छिर्दा पनि त यहाँबाट त छिर्न त हामीले टिकट काट्नै पर्छ नि त। त्यो ब्याङ्क राखेको औचित्य के भयो त त्यसमा?
भनेपछि दुर्गा प्रसाई लगाएको आरोप चाहिँ सत,
एकदम 100% सही हो, 100मा होइन 200% सही हो।
तपाईँ निश्चिन्त हुनु।
एकदम 100% म निश्चिन्त छु कि दुर्गा प्रसाईले लगाएको आरोप र दुर्गा प्रसाईजीले गरेको कुराहरू 100मा 100% सही छ।
भनेको यो बालुवामा पानी खन्याएकै हो।
पानी खन्याएको हो, बालुवामा पानी खन्याएर पुल कहिले पनि बन्दैन।
दमकको भ्यू टावर आउनको लागि बाटोहरू पनि यहाँ बनाउँदै गरेको अवस्था देखेको छौँ। दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ, यी अहिलेको अवस्थामा बाटोहरू यस्तै छ। यो पनि एउटा बाटो हो, यहाँ बनाइरहेछ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, यही हो भ्यू टावर। र अर्को पनि त्यहाँनिर बाटो छ। जो यी दुइटै बाटाहरू यी राम्रा बाटा छैनन्, यो धुलो उडाउने धुलौटे बाटाहरू छन्। यो बाटोमा चाहिँ यो बिजुलीको पोलहरू पनि गाडिएको छैन, सायद अब गाडिन्छ होला, अब त्यो हामीलाई थाहा भएन, तर अहिलेसम्म बिजुलीको पोलहरू गाडिएको छैन। तर अर्को बाटो पनि छ, त्यो पनि देखाउनेछौँ यहाँहरूलाई। त्यो बाटोमा भने अलिकति मैले यतातिर क्यामेरा घुमाउन मैले आग्रह गरेँ अलिकता। त्यो बाटोमा भने बिजुलीका पोलहरू गाडिएका छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यो एन्टी लाइट परिरहेको छ, कतिको प्रश्न देखिन्छ दर्शकवृन्द। अब यो धुलौटे बाटो छ, धुलो उड्छ नै, अलिकति ग्राभेल पनि छ, तर पर्फेक्ट ग्राभल पनि छैन, त्यस्तो धुलौटे बाटो छ। र यो खालको अवस्था छ यहाँ, पुरै अनकन्टार छ। यहाँहरूले देखि नै रहनु भएको छ, वरिपरि खेतै खेत छ। यहाँ अघि हामीले देखायौँ एकजना भैँसी बाँध्ने यहाँका स्थानीयसँग पनि हामीले एकजना किसानसँग पनि कुराकानी गऱ्यौँ। यी बाख्राहरू चरिरहेका छन्, मकैहरू यहाँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ। हामी अर्को साइडमा छौँ अलिकति, यहाँ हेर्नुहोस् अलि पर बस्तीहरू छ, गाईहरू चरिरहेका छन्, बाख्राहरू चरिरहेका छन्, मकै लगाइएको छ। यहाँले मजाले हेर्न सक्नुहुन्छ यो कतिको भिडभाड छ अथवा यो कस्तो खालको ठाउँ हो भन्ने कुरा यहाँले सहजै रूपमा अनुमान गर्न सक्नुहुन्छ। र यो बाटोको अवस्था पनि यहाँले देखिरहनु भएको छ। सायद बन्ला के होला, तर यहाँ अहिले नै पानी पर्यो भने पनि यहाँ त्यति सहज तरिकाले यहाँ आवत जावत गर्न पनि सकिँदैन। तर यहाँनिर यत्रो लगानी गरिएको छ र यस किसिमको भ्यू टावर यहाँ निर्माण गरिएको छ दर्शकवृन्द।